सुन्नुभयो, देश टुक्र्याउने अरे नि। कति हाँस्नु र।
तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला।
सुन्नुभयो, देश टुक्र्याउने अरे नि। कति हाँस्नु र। साला धोती, तेरो चटपटमा हाल्ने खुर्सानी र गोलभेडा हो जो मेरो देश टुक्राउनलाई? हँ, तेरो चाटमा हाल्ने भुजिया हो मेरो देश टुक्राउनलाई? आजसम्म इतिहासमा कसैको उपनिवेश नभएको मेरो देशलाई टुक्राउँछु भन्ने? हुन त नासातिर काम गरेर आएको भन्ने सुनिन्छ। अब केपी ओली जस्तै साँठगाँठ माथि एलियनहरूसँग नि छ र एलियनहरू लिएर आएर देश टुक्राउनु भए त छुट्टै कुरो होला, नत्र युपी बिहारतिर आफ्नै चेलीबेटीहरूलाई जबरजस्ती गरेर लखेटिएकाहरू, त्यसपछि हत्या डकैती फिरौतीका रकमहरू असुलेर भागेकाहरूको समूहलाई सङ्गठित पारेर तिनीहरूसँग लाएर देश टुक्राउँछु भन्नु भनेको बुझिराख्नु, माकुराले आफ्नै फुल पारेर आफ्नै छातीमा टाँसेर हिँडे जस्तो आफ्नै ज्यानलाई खतरा हुन्छ। होइन, मधेसी दाजुभाइहरूलाई के भयो त्यस्तो? अनुहार हेर्दै 20 वर्ष बलात्कारीमा बसेर जन्मकैद भोगेर निस्किए जस्तो मान्छेको पछि लाएर देश टुक्राउँछु भनेर यसै उफ्रिने होइन? दिइरहेछ त बाबा संहिताले त्यति सहयोग गरेर। ल हेर त, उहाँ पुरै जिल्लाहरू, मधेसका जिल्लाहरू सबै छुट्याएर प्रदेश नम्बर 2 बनाएर सरकारले दिइरहेछ त होइन? अब देश बाउको आउँछ र चिरा चिरा पारेर दिनलाई अलिकति बुझ्न पर्यो नि। खुरुखुरु आफ्नो मानो गरेर खाएर बस्ने त्यहाँ। जब हामी पहाडियाहरू यहाँबाट सिरुपाते खुकुरी लिएर झर्छौँ नि, अनि त्यसपछि बेलगाडा र ढ्याङ्ग्रो साइकलमा कोची कोची जुन देशबाट भागिरहेको त्यही देशमा जानुपर्दा अनि थाहा हुन्छ। अब हुन त अब सरकारको नि के कुरा गर्ने, देशमा पढाउने सरले कार किनेर सर र कार भएर जोडे जस्तो सरकारको अवस्था छ। अनि 11 बुँदे होस् कि 111 बुँदे सहमति होस्, सहमति भइसकेपछि फेरि सहमतिको लगत्तै भोलिपल्ट गएर Madhes free Madhes, Madhes is new country in Asia, Madhes is not Nepal भनेर अनि त्यत्रो नारा जुलुस गर्दाखेरि सरकारले किन हेरेर के हेरेर बसिरह होला? अझै पनि तपाईँहरूलाई थाहा छ कि छैन, सीके राउत, चन्द्रकान्त राउतको घरमा अझै पनि फ्री मधेसको झन्डा लहराइराखेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? अनि सीके राउत मूलधारको राजनीतिमा आए पनि उनको पुरै सङ्गठन पुरै मूलधारको राजनीतिमा आउँछ भने के ग्यारेन्टी छ? मधेस फ्री मधेसको एउटा संयोजक हुन् सीके राउत, तिनी आउँदैमा तिनका संयुक्त सम्पूर्ण कार्यकर्ताहरू सबै मूलधारको राजनीति आउँछ भन्ने ग्यारेन्टी भएको भए त देशमा माओवादी त्यत्रो आइसकेपछि बाबुराम किन चोइटेर गए, त्यसपछि वैद्य किन चौटेर गए, अहिले विप्लव काकाले यत्रो विध्वंस मचाइरहेछन्, काका किन उल्टेर गए होइन? त्यसको ख्याल त हेक्का त हुनु पर्यो नि सरकारलाई होइन? सरकारले हामीलाई अङ्गुठा छाप्नै सोचेको छ कि के सोचेको छ भनेको। अनि मधेसका दाजुभाइहरूलाई के भन्छु भने तपाईँहरू त्यसरी हेप्यो भनेर नसोच्नुहोस्। खोइ हाम्रो यता पहाडतिर कपडामा आइरन लाउने तपाईँको मधेसी, तरकारी बेच्ने तपाईँको मधेसी, चटपट बेच्ने त तपाईँको मधेसी, यहाँ थोत्रा जाली चप्पल भन्ने मधेसी, कवाडी सङ्कलन गर्ने मधेसी, यहाँ तरकारी बेच्ने चटपट सबै बेच्ने मधेसी। खोइ हामीले अहिलेसम्म हेला गरेको छैनौँ के अरे, सँगै बसेर चिया पनि खुवाइरहेको हुन्छौँ कहिले कहिले। उहाँको गरिबीले यहाँ मेहनत गर्न आयो, मजदुर गर्न आयो नि, त्यसमा के को बिचेत, के हेपेको भयो? तपाईँको तराईतिर पनि पहाडका गरिबहरू छन् होला, गच्छन् होला, त्यसमा हेपेको हुन्छ? तपाईँ देशको जिम्मेवारी त तपाईँको हातमा छ नि, झन् सिमानामा हुनुहुन्छ, देशको विरुद्ध लड्नको लागि त तपाईँहरू तत्पर हुनुहोस् न। हामी पहाडको बिचमा बसेर ढाका टोपी लाउँदै नेपाली भइन्छ? त्योभन्दा त तपाईँहरूको काँधमा छ जिम्मेवारी, सिमानामा बसेका तपाईँहरू होइन। एक दुईजनाहरू त देशको लागि सिमानाको लागि लडेका शहीदहरू पनि भेटिए थिए। यो 1000 र एक दिनको 1000 र एक छाक मासु खान पाउँछु भनेर पछि लाउने कस्तो नेपाली तपाईँ? सच्चा नेपाली हुनुहोस् न। अनि अर्को कुरा के हो भने हजारौँ हजारौँ वर्ष पहिले इटालियन वैज्ञानिक क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए भन्दैमा, अहिले नासामा काम गरिरहेको भन्दैमा नेपालभित्र पनि मधेस देश भन्ने छ, एसियामा मधेस छ, त्यो पत्ता लगाउँछु भनेर कसिएर त भएन नि। यहाँ अहिले पहाडीहरूको खुन उम्ल्यो भने सिरुपाते खुकुरी लिएर जब तराईमा झरे भने अनि बेलगाडा र ढ्याङ्ग्रो साइकल चढेर कोची कोची चढेर जुन देशबाट आएको त्यही देशमा भाग्न पर्दाखेरि थाहा होला। यति कुरा विचार गरेको राम्रो।